यसको भाडा कति छ र?
यहीँ बस्ने विचार गरे हो र?
हजुर।
हेर भाइ, यिनीहरूलाई 12,000मा दिया हो। तिमी बस्ने भए 500 घटाइदिन्छु, 11,500।
अनि के त बस्छन् र यिनीहरू? 3 महिनाको भाडा चाहिँ अग्रिम चाहिन्छ भनिदिनु नि फेरि।
एसी छ, कार्पेट हालिदिएको छु, बाथरुममा वासिङ मेसिन पनि छ। यतिको कोठा कहाँ पाइन्छ भन त?
अनि पानी चाहिँ?
पानी अघि नै भनिहालेँ नि, पानी आउँछ, तर पनि अलिक फारु गरेर चलाउनु कि।
हुन्छ भने हुन्छ नि त। अब 11,500 हामी बस्ने भयो।
ल, आजबाट यो फ्ल्याट तिमीहरूको भयो। चन्द्र भाइ, सामान जोडजाम हुँदैछ।
हजुर त।
ल ल ल।
सिरक डस्ना ल्याउनु भएको? भनेपछि आजदेखि रित्तो भुइँमा सुत्न नपर्ने भयो। अनि डस्ना सिरकहरू त सबै नयाँ ल्याउनु भएको छ त, पैसा कहाँबाट आयो?
एउटा काम पाएको छु, अनि बिस्तारै बिस्तारै तिरौला भनेर अलिक बढी पैसा मागेर एउटा मात्रै ल्याएको डसना त, सिरक र डसना, सिरानी चाहिँ दुइटा ल्याएको छु। यति भएपछि तिमीलाई चिसोबाट बचाउन सक्छ नि त।
अनि तपाईँलाई चाहिँ?
मलाई त जे गरे नि गरौँ त।
अँ, हजुरलाई त चिसो लाग्दैन। अनि यो चाहिँ के हो नि?
अनि हिजोदेखि भोकै बस्यो होइन त, त्यही भएर यो सामान बेच्दा थोरै पैसा बचाएर यो चना, डोनट अनि भुजिया, पानी पिउनुपर्छ।
मैले गर्दा हजुरले कति दुःख पाउनुभयो है। आफ्नो घर आमा सबै छोडेर यस्तो ठाउँमा आउनुभयो मसँग।
तिमीले पनि त सबैजना छोडेर आएकी छौ नि, मैले मात्रै छोडे हो र? त्यही पनि हाम्रो जिन्दगीको सुरुवात हो। यस्तो दुःखले हामीलाई मात्रै थिच्ने हो र? हामी जस्तै कतिजना होला नि, कति रात भोकै बस्ने, सबैलाई यस्तै त हो नि। तिमीलाई पनि हिजोदेखि भोकै सुताएँ, मसँग आएर कस्तो दुःख पायो है।
हजुरसँग भएपछि मलाई यो दुःखहरू दुःख जस्तो लाग्दैन बिनाजु। तर हजुरले चाहिँ मलाई सधैँ यस्तै माया गरिराख्नुपर्छ नि।
तिमीलाई छोड्ने भए त किन भगाउँथे र? ल अब धेरै कुरा नगर, हिजोदेखि भोकै छ। अब
पानी पनि किनेर ल्याएको?
पहिला तिमी हिजोदेखि बल्ल अन्न पेटमा पर्यो।
जुनी जुनी नछुट्ने मायाको बाचा कसम खाउला, जीवन साटौला।
एकछिन पख है मुना, तिम्रो बिस्तारै रेडी हुँदैछ। छेउ कता यता यता छेउ। मुना तिम्रो बिस्तारै रेडी भयो, हेर्न आऊ न। मुना तिम्रो बिस्तारै हेर्न आऊ,
यो चाहिँ हजुरलाई।
तिम्रो हेर्न आऊ। अब तिमी चिसोमा सुत्नु पर्दैन।
ठिकठिक्कै बनाउनु भएछ त। यो चाहिँ के हो नि?
त
यो चाहिँ यता। सिन्दुर हाल्ने चाहिँ कहिले हो?
तयारी गर्दैछु, मन्दिर पनि रेडी भइसक्यो। शिवको मन्दिर त्यहीँ नजिकै रहेछ। सरसामानहरू जोड्दैछु, पण्डितको व्यवस्था गर्दैछु।
के के मात्रै जुटाउनुहुन्छ? खाना पकाउने भाँडाकुँडा छैन, ग्यास चुलो छैन, सधैँ दुनोट र चना खाएर जिन्दगी चल्छ। त्यसमाथि भाडाको मिटर बढेको बढै छ। अब यो महिनाको अन्तिममा 11,500 बुझाउनुपर्छ। कहाँबाट ल्याउने, के गर्ने? हामीले गल्ती गरेछौँ कि पहिला हतार गऱ्यौँ, यत्रो ठुलो फ्ल्याट नै चाहिँदैन थियो हामीलाई। एउटा मात्रै कोठा लिन पाएको भए 4-5 हजारसम्म आउँथ्यो होला।
एउटा कोठा पनि कसरी हुन्छ त अनि? बिहे गरेको छैन, सिन्दुर नहालिकन एउटै कोठाले पनि त भएन। ठिकै छ, काम सुरु गर्दैछु। महिना मरेपछि तिरौँला नि त। दुःख भनेको यही त हो नि मुना, नआत्तिय, म छु नि। ल मलाई काममा जाने ढिला हुन्छ, म गएँ है। नआत्ती बस है,
सुन्नु त, साँच्चै अनि काम चाहिँ के हो नि?
काम अफिसमै हो, सजिलै छ, आत्तिनु पर्दैन। बस है, म आइहाल्छु।
चाँडै आउनु ल, फोन पनि छैन, म एक्लै हुन्छु फेरि।
बहिनी के हो त्यो फोहोर? यसरी फोहोर फाल्न त मिल्दैन है।
भाउजू हामीले फालेको होइन।
कस्तो हामीले होइन भनेको? अब त्यहाँ तल तिमीहरूका बुढाबुढी बाहेक अरू कोही बस्दैन, अनि कसले ल्याएर फाले त यो? यसरी फोहोर फाल्न त मिल्दैन है। कस्तो मुखमुखै लाग्दिरहेछिन्, खुर्क टिपेर फाल त। होइन बहिनी, तिमीहरू त बुढाबुढी पनि होइन कि क्या हो?
मलाई त शङ्कै लाग्छ। टाउकोमा सिन्दुर पनि छैन, गलामा एक डोरो पोते पनि छैन। तिमीहरूको चालामाला त मलाई ठिक लागेन है। रङ रङका मान्छे आउँछन् घरमा बस्न पनि, चाल ढङ्ग त ठिक छैन यो केटीको पनि। ल हेर है, आँगनमा झार उम्रेर यस्तो भएको छ, अब कोठामा राख्यो सबै काम जति आफैले गर्नुपर्छ। घरबेटी भन्नु त नाम मात्रैको छ, नोकरै बनाएर छाडे नि। अब ल हेर त, यत्रो विधि झार उम्रेछ, अब कहिले टिपिसक्नु यो मैले?
होइन, के भयो फेरि? किन एक्लै फतफताइरहेको तिमी?
अब नफतफताएर के गर्ने त? अब कोठामा जो पाए त्यही मान्छे ल्याएर राखेको छ, आँगनभरि घाँस यसरी उम्रेको छ, माथिबाट आएर आफैले यहाँ जोतिनु परेको छ। कस्तो खालको मान्छे ल्याएर राखेको हो, हेरेर राख्नु पर्दैन?
तरिका नयाँ छन्, तिम्रो घरको तौर तरिका थाहा छैन, बुझेपछि त गरिहाल्छ।
सरसफाइ गर्न नि तोर तरिका थाहा पाउनुपर्छ। यिनीहरूको बसाइ चाहिँ कस्तो छ हेरौँ त, यिनीहरूको लु आउनु त।
तरिका जसरी बस्नु तिमीलाई किन चासो चाहियो के सरला?
कस्तो कुरा गरे होला, आफ्नो घरमा बसेको मान्छे कसरी बसेछन् के गरेका छन् हेर्नु पर्दैन? चासो चाहिएको रे। किला सिला ठोकिदिएका छन् कि? ल हेर त, कोठा त रित्तै रहेछ, केही सामान त रहेनछ। होइन ए बुढा, कस्तो कङ्गाला ल्याएर राखेको तिमीले कोठामा? मैले भनिदिएको छु है, यति सानो थोरै सामान त कुम्लो पारेर राति नै भाग्लान् नि, भाडा चाहिँ बेलैमा द्याऊ भनेर भन्नु। मलाई अरू कुरा केही थाहा छैन, पैसा चाहिँ मलाई बेलैमै चाहिन्छ भनिदिएको छु नि मैले।
नानी, तिम्रो बुढो खोइ त?
आज बिहानबाट अफिसमा काम मिल्यो रे, अफिस जानुभएको छ।
खै नानी, अब मैले हुन्छ भनेर तिमीहरूलाई भाडामा दिइहालेँ। भाडा त तिर्नु सक्दैन क्या तिमीहरू, सामान पनि खासै केही रहन्छ।
होइन दाइ, हजुरले नै भन्नुभएको थियो नि त महिना मरेपछि दिँदा पनि हुन्छ भनेर। अब उहाँको काम भइसक्यो, उहाँले जसरी भए पनि दिनुहुन्छ।
ल, भाडा चाहिँ समयमा देऊ है, भाउजूलाई देखिहाल्यो, घर घर गर्छ।
दाइ,
भन।
हामीलाई यो यति ठुलो फ्ल्याटभन्दा बरु हजुरलाई त सबैतिर थाहा छ, एउटा सानो कोठा भए पनि हुन्थ्यो, बुझिदिनु न है।
खै चन्द्रे भाइले सिन्दुर टिका गरेको छैन, छुट्टै छुट्टै कोठा चाहिन्छ भने भएर तिमीहरूलाई यो फ्ल्याटमा राखे हो। अब तिमी नै त्यसो भन्छौ भने ठिकै छ, म बुझ्दिनँ।
के रे के आयो खबर? अनि कहाँ छन् रे तिनीहरू अहिले?
त्यहाँ चापा गाउँमा छन् भन्ने चाहिँ खबर आयो भाउजू, तर सिन्दुर पोते चाहिँ गरेको रहन्छन्।
ओ गुड, तिनीहरूले सिन्दुर पोते गर्न नपाउँदै फिर्ता ल्याइहाल्नुपर्छ। अनि कृष्ण, दधिराम खोइ त?
यहीँ छ भाउजू।
देऊ त एकचोटि।
हस् भाउजू, भाउजूको फोन।
हजुर भाउजू।
तिमीहरू दुई दुईजना भुस्तिक्रियहरू भएर त्यो एउटा जोडीलाई खोज्न सकेन है। थुइ नामर्द लाछीहरू।
हुन्छ भाउजू, हजुर ढुक्क हुनुहोस्, हामी जसरी भए पनि मुनालाई हजुरको समक्ष लिएर आउँछौँ।
ल ल छिटो, यति ढिला भयो भने नि मेरो साराका सारा प्लान चौपट हुन्छ।
हस् भाउजू।
एउटा काम गतिलोसँग गर्न सक्दैनन् तिहारा।
एउटा कुरा के कृष्ण दाई, यो मुनाको पछि पार्वती भाउजू यसरी किन लागिराख्नु भएको छ भने के चाहिँ फाइदा हुन्छ, यो चाहिँ बुझेको छैन कि मैले।
दधिराम, मुनालाई चन्द्रेले सिन्दुर हाल्यो भने मुनाको जग्गा स्वतः चन्द्रेको हक लाग्छ। मुनाको चितवनको जग्गा छ नि, त्यो जग्गा होइन, अहिले हिरा हो, हिरा।
हिरा? कसरी?
एउटा हाउसिङ कम्पनीले त्यो मुनाको जग्गा किन्न खोज्दैछ, तर मुनालाई पत्ता लागेको छैन। त्यो कुरा पार्वती भाउजू र मलाई मात्रै थाहा छ। त्यो मुनाको जग्गालाई हाउसिङ कम्पनीले 2 करोड दिँदैछ।
2 करोड?
आमा चिया ल्यायो? लौ न है शिव, अब यो चन्द्रेले केटी भगाएको हो भने पनि नि हामीले त्यसलाई अस्वीकार गरे होइन। हामी अब खुसी साथै त्यसले भित्र्याइदिने चाहिँ हाम्रो चाहिँ इच्छा पनि हो। तर त्यो किन यसरी सम्पर्कमा आएन क्या? सम्पर्कमै छैन, कहाँ छ के छ, मलाई त चिन्ता पो हो। लौ न खोज न खोज, पत्ता लगाओ क्या, कहिले लाउँछौ पत्ता?
अब कस्तो कुरा गर्नुभएको के आमा, केटी लिएर गएको मान्छेलाई पनि खोजेर साध्य हुन्छ। अब फोन गरे स्विच अफ छ, मुनाले पनि घरमै छोडेर गएको छ अरे फोन।
म त्यही त भन्दैछु भने चिन्ताको कारणै त्यही हो।
सबैलाई नमस्कार।
सन्देश बाबु, केही खबर आयो त दिदीको?
त्यही केही खबर नभएर म त हजुरहरूबाट बुझ्न पो आएको। दुईजनाको सम्पर्कै छैन।
सन्देश छोडिदियो, अब भागेको पक्का भइहाल्यो। 2-4 दिन पछाडि आफै आउनुहुन्छ।
नमस्कार हजुरहरूलाई। शिव भाइ, म त घरमै आएँ त, आउनु भएन, फोन पनि उठेन।
होइन, यो शिवको पारा के हो भनेको? यो हाम्रा अगाडि गर्नु नहुने कुरा के हो त्यसको? त्यो ती मान्छे को हो? लुसुक्क लाग्यो त उतातिर। यहीँ हाम्रै अगाडि गर्दा के हुन्थ्यो? किन लुकाइरहेछ? आजभोलि के भइरहेछ यसलाई? के तालमेल गर्दैछ यसले?
मेन पावरतिरको मान्छे हो कि जस्तो लाग्यो।
होइन, मेन पावरकै भए पनि त के भयो त? हामीले सुन्न नहुने के हो?
त्यो पनि
आमा, आमा म अहिले गएँ।
ल बाबु, ल ल ल, के खबर आयो भने खबर गर्नु है बाबु, हामीलाई भनी।
हुन्छ आमा, हुन्छ हुन्छ, हजुरहरू पनि गर्नु होला खबर आयो भने।
ल ल खोज, ल ल, हामी कोसिस गरिरहेछौँ।
हस् आमा, हस्।
के हो के हो, म केही पारा बुझ्दिनँ। उता चन्द्रेको अवस्था के छ थाहा छैन। अब यता शिव नचिने मान्छे आएछन्, फुत्त पाखा लागेको छ, के कुरो हो, के घटना घट्ने हो फेरि आपत आफैलाई लाग्छ।
दाइ, मलाई अन्यथा नसोच्नु होला, मैले माथि सबै परिवारको अगाडि पैसाको विषयमा केही कुरा गरेको छुइनँ, त्यही भएर हजुरलाई तानेर यता लिएर आएको। अनि दाइ, मेरो उता प्रोसेसको कामहरू के भइरहेछ अहिले?
त्यो काम त मिलिरहेछ, भइरहेछ। अब पैसाले अलिकति रोकिएछ युरोप कन्ट्री।
अहिले सुरुमा चाहिँ कति जति पैसा चाहिन्छ होला दाइ?
अहिले सुरुलाई 5-7 लाख चाहिन्छ, अरू चाहिँ अब भिसा आएपछि मिलाउनु पर्छ।
5-7 लाख। एकैछिन दाइ।
हवस्।
अच्छा, पैसा त
किन त?
आइज न, म आइज न।
के पारा हो यिनीहरूको, केही बुझिसक्नु छैन।
आमा,
के हो
हजुरसँग एउटा कुरा गर्नु थियो।
त भन न भन, सधैँ सोधिरहनु पर्छ भने केही भन्नलाई भने। ल भन, के हो कुरा?
मुकेशसँग 7 लाख छ। अस्ति चन्द्र दाईले दिदीको अपरेसनको लागि 10 लाख रुपियाँ दिनुभएको थियो, त्यसमा 3 लाख मात्रै खर्च भएको हो। त्यो बाँकी पैसा मुकेशसँग छ भन्ने कुरा शिव दाईले थाहा पाउनु भएछ।
अस्ति भाउजूको अपरेसन गर्दाखेरि खर्च गरेर बचेको पैसा छ भन्ने सुने मैले अघि तैँले फोनमा कुरा गर्दा चन्द्रेको
ए
कति 7 लाख छ हो?
हुन त 7 लाख हो दाइ,
त्यो पैसा मलाई दिएन।
मेरो भए त अब टेन्सनै हुँदैन थियो। अब चन्द्र दाईको एकचोटि सल्लाह गर्छु नि त दाइ।
हुन्छ हुन्छ, कुरा ल, कुरा गर, सकेसम्म कुरा मिला।
हुन्छ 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 दाइ, म कुरा गरौँ।
मुकेश,
आरती के भयो?
त्यही बाँकी पैसा माग्नको लागि मुकेशलाई शिव दाईले तल लानुभएको हो।
त्यत्रो पैसा छ त्यसो, अनि कहाँ चलाउनु पाइन्छ त्यसरी अर्का पैसा? यो मिल्दैन। भोलि यसको जिम्मेवार को हुन्छ? ए त्यही भएर पो यिनीहरूको यत्रो खुसुर फुसुर। हुँदैन, यो हुँदैन।
भाइ, खासमा चाहिँ तँलाई पनि त थाहा छ नि मैले युरोपमा ट्राई गर्दैछु भन्ने कुरा। अनि त्यही कुरालाई लिएर चाहिँ उहाँ यहाँ आउनुभएको। पैसा त आज नै चाहिने भयो भाइ। त्यो चन्द्रेको 7 लाख छ नि, त्यो मलाई दिएन, म उहाँलाई दिएर पठाउँछु। अब मेरो युरोपको काम भयो भने त पछि त तँलाई पनि लान मिल्छ नि।
मलाई नि मिल्छ र दाइ?
अँ,
साँच्ची हो र दाइ?
यसमा त अब बाबुआमा छोराछोरी चाहिँ लानु मिल्छ, भाइलाई चाहिँ बुझ्नुपर्छ।
ए
त चिन्ता नगर न, म गएपछि तँलाई स्पोन्सर गरेर पनि बोलाइहाल्छु नि, किन चिन्ता गर्छस् त? बरु पैसा चाहिँ दिएर पठाउँ न।
हो र दाइ, अब तर खै चन्द्र दाइलाई एकचोटि सोध्नु त पर्ने हो दाइ, के गर्ने त?
मुकेश, त यहाँ आइज।
किन आमा?
किन कसो होइन, आइहाल न, आइहाल ल, आइहाल त, छिटो।
दाइ एकचोटि
जा जा।
त्यो चन्द्रीको पैसा मलाई दे. जा, कर त्यो पैसा लिएर आइहाल त जा।
आमा।
आमा सामा केही होइन, कल्ती हेर्ने, जा पैसा लिएर जा, खुरुको जा। त्यो 7 लाख बाँकी छ भने त्यो पैसा ल्याइहाल।
दाइ, आमा,
के आमा के
पैसा।
पैसा पैसा पैसा? तँलाई पैसाको त गन्ध थाहा पाउँछस् है त। तेरो स्वास्नी अस्ति बिरामी हुँदाखेरि त्यो चन्द्रीले बचाउनलाई के के गरेन हँ? त्यत्रो खर्च गर्यो, त्यत्रो धायो कुर्यो, उसले विश्वास गरेर त्यो आफ्नो पैसा भाइको हातमा हालिदिएको। अहिले ऊ कहाँ छ कहाँ छ? अनि उसित सल्लाह नगरेर उसकै पैसा कान्छालाई फकाएर लगेर चाहिँ हात पार्ने कोसिस गरिसक्यो है। कस्तो बेमान लाग्यो त हँ? के हो यो तरिका? मलाई अर्थ कुरो केही थाहा छैन। भोलि चन्द्रे आएपछि चन्द्रेसँग नै तैँले सल्लाह गरेर त्यो पैसा चलाउँछस् भने मलाई आपत्ति भएन, तर उसको अनुपस्थितिमा त्यो पैसा म तँलाई चलाउन दिन्न शिव, दिँदै दिन्न। तँ जेसुकै भन् जेसुकै सोच्ला यो विषयमा।
के भयो त भाइ?
दाइ, म हजुरलाई पछि फोन गर्छु नि है।
ए अलि ढिला भयो, त्यो कागजपत्र काम पैसा बिना अलि रोकिन्छ।
म कल गर्छु हजुरलाई।
ल भाइ, अलि छिटो गर्नु ल।
हस् दाइ।
तुलसा, सम्झाउ यो तिम्रो लोग्नेलाई, यो युरोप जान लाग्यो अरे, पैसा अभावले यो चन्द्रिया पैसा लागि छटपटिरहेको छ, पछि लागिरहेको छ, त्यो फकाउँदै त्यो कान्छालाई। याद गर त, त्यो चन्द्रेले कति गरेको छ आफ्नो भाउजूको लागि, तिमीहरूको लागि। यो पैसा त्यसै आएछ, यो चन्द्रेको जीवनस्तर उकास्न भनेर त्यो चन्द्रे बिजोग त्यो डिला गएर त्यो एउटा खाट लिएर पल्टिराखेको देखेर मास्टरले चाहिँ भाइको जीवनस्तरको लागि दिएको पैसा हो यो। उसले केही नसोचिकन कान्छा हातमा हाल्थ्यो। अस्ति तिम्रो उपचार गर्दाखेरि कस्तो गाह्रो भएको थियो तिमीलाई त्यतिखेर, मरेको बच्चा पेटा लिएर त्यसरी बसिरहनु कति गाह्रो थियो। त्यो पैसा नभइदिए भए के हुन्थ्यो हालत? अस्पतालले उपचार गरेन, त्यही पैसा चलाएर तिम्रो उपचार भयो, अहिले तिमी यसरी उभिन सक्ने भएकी छौ। ल हो कि होइन? अब अहिले चाहिँ नि चन्द्रे छैन यहाँ, चन्द्रे नभएको बेलामा उसले यो पैसा चलाउनु खोजे, तर मैले यो कुरो मानिनँ। शिव, तँलाई यो पैसा चलाउनै पर्ने हो भनेदेखि जसरी हुन्छ तैँले चन्द्रेसँग सम्पर्क गर। उसले हुन्छ भन्यो भने मैले भनिसकेँ, मलाई आपत्ति छैन, म यो पैसा तेरो हातमा हालिदिन्छु। चन्द्रे नआउन्जेलदेखि हुँदैन।
होइन, कस्तो कुरा गर्नुभयो क्या आमा? चन्द्रको फोनै स्विच अफ छ, अनि कसरी सोध्ने भन्नुहोस् त? यहाँ आफूलाई कस्तो अप्ठ्यारो परिरहेको छ, कसैले कुरै बुझ्दैन।
अप्ठ्यारो नपरे कोही पनि छैन, अप्ठ्यारो सबैलाई छ।
मेरो लागि मात्र म विदेश जान लाग्छु। भयो भयो, परेन, राख्नुहोस्।
होइन चाहिँदैन भनेदेखि अनि किन त्यो मुकेश पछि पछि लागिरह त? किन बटारिया कुरा गर्छ भने यो? मैले त भाइसँग सरसल्लाह गरेर सल्लैले लिपो भने त। राम्रो कुरा त गर्नै नहुने, अखानो छैन मै एउटा पैसा देख्न पाउँछ नि।
आमा भयो भयो छोड्नु।
के भयो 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 भयो, म अखानो मै एउटा होइन।
अनि दाइलाई पैसा चाहिएको थियो अरे त, अनि के गर्नु?
पैसा नचाहिए कसलाई हुन्छ? त्यो पनि अर्का पैसा चाहियो, जसलाई पनि चाहिन्छ, मलाई नि चाहिन्थ्यो। मेरो पोल्टा पैसा भए पो ला बाबु लगेर चला भन्नु, जसको पैसा त्यो यहाँ छैन, अनिखेरि खुसुक्क नै दिएर पछि मैले के जवाफ दिने?
ओ भाइ, तिम्रो बुढी हो कि गर्लफ्रेन्ड हो? लिएर जाऊ है, मैले सामान निकालेर ताला लगाइदिएछु कोठामा। ल अब लगिहाल्ने, मैले भनिदिएछु, बस्ने होइन नि, सामान सबै मैले निकालेको छु, गइहाल्ने।
के भयो?
यिनीहरूले भाडा तिर्न सक्दैनन् भनेर सामान सबै बाहिर फालिदिए, ढोकामा पनि चाबी लगाइदिएछ।
त्यो दाइले केही भनेन? महिना मरेपछि भाडा लिन्छु भन्थ्यो त।
कहाँ जानुभएको?
अर्जुन दाइ,
के हो भाइ,
यो त अति भएन र? अनि हजुरले त महिना मरेपछि भाडा लिन्छु भन्नुभएको थियो त।
के भयो
कस्तो महिना मरेपछि भाडा लिन्छु भन्ने भने हो? मैले भनिदिएको छु, मलाई 3 महिनाको भाडा एडभान्स चाहिन्छ, नत्र भने चाबी पाइँदैन। घर भएपछि कोठामा बस्ने मान्छे फालाफाल पाइन्छ।
हजुर, तपाईँ पनि एउटा नारी हो। बासो बसेकी एउटा अबेला नारीलाई यसरी बाहिर निकालिदिएर चाबी लगाइदिने तपाईँको नैतिकताले दिन्छ र?
नैतिकताले दियोस् नदियोस् मलाई मतलब छैन। 3 महिनाको भाडा एडभान्स चाहिन्छ मलाई, नत्र चाबी पाइँदैन।
दाइ, यो त अति भएन र?
भाइ? अति त हो, तर यसले।
यसले र उसले मलाई केही पनि थाहा छैन, के को अति हुनु नि।
लिनुहोस्, दिनुहोस् यो उहाँलाई,
मुना,
दिनुहोस् के
मुना, यो औँठी त मैले
शुभकामना, शुभ जन्मदिन, शुभकामना।
मेरो तर्फबाट सानो गिफ्ट।
दिनुहोस्। के
यति औँठी भएपछि चाहिँ हुन्छ, 3 महिनाको भाडा पनि आयो।
त्यत्रो औँठीले कहाँ 3 महिनाको भाडा हुन्छ?
भोलि जोखेर हिसाब गरेर दिउँला, आजै कुदिहाल्ने त होइन होला तिमीहरू।
चाबी दिनुहोस्।
चाबी दिइहाल्छु नि यसरी पैसा ल्याएर दिएपछि त। ल ल जाऊ अब।
चन्द्र भाइ माइन्ड नगर है। कति छ होला यसमा?
कति होला र भने यत्रो खिरिलो छ, आधी तोला जति होला। त्यसमा पनि अब लगेर बेच्दाखेरि ज्याला जर्ती कटा त कति नै हुन्छ होला र यो।
ल ल लगेर राख। त्यति नगर्दै भए हुन्थ्यो नि। बिचरा आफ्नै गाउँको भाइ के सोच्यो होला।
मुना, तिमीलाई एउटा कुरा थाहा छ? अब भोलिदेखि हामीले भात खान पाउँछौँ, किनकि मैले चामल किन्ने पनि पैसा तयार गरिसकेँ अनि ग्यास चुलो किन्ने पनि। आज मात्रै हो डोनट खाएर सुत्नु पाउने।
तपाईँ अफिसमा काम गर्ने भने होइन?
हो,
गोबर गोबर गनाला त।
आज अफिसको कम्पाउन्डमा गाई छिरेको थियो अनि गोब्राएछ, त्यही गोबर फालेको भएर।
अनि यो हातको ठेला चाहिँ?
म अफिसमा कहाँ हाकिम हो र, पिउनको जागिर त हो। आज फाइलहरू तल र माथि धेरै गर्न लाए, पिउनले बोक्नु पर्ने छ सबै फाइलहरू। अनि अलिअलि
झुट नबोल्नुहोस् भिनाजु, यो हातको ठेलाले अफिसको फाइल तलमाथि गरेको भन्दैन। यो हातको ठेलाले त बारीमा गएर कोदालो चलाएको भन्छ र यो गनाउने हातले अरूको बारीमा गएर मल बोकेको भन्छ। मलाई नढाँटिकन भन्नुहोस् भिनाजु, तपाईँ केमा काम गर्नुहुन्छ?
होइन, आखिर काम त कामै हो नि, त्यही काम गर्नु पाइनँ भने यही टुनर पनि खानु पाइँदैन। यो बजारमा काम पाउनु निकै गाह्रो रहेछ मलाई, गाउँ जस्तो रहन्छ, स्वार्थी हुँदो रहेछ नि यहाँका मान्छे।
अनि झुटो चाहिँ किन बोल्नु पर्यो त मसँग?
चन्द्र भाइ, ए चन्द्र भाइ,
हजुर दाइ, भित्रै आउनु न, ढोका खुल्लै छ।
ल तिमीहरू यहाँदेखि खाना खा जस्तो मलाई लागेन। ए भात ल्याइदिएको छु, खाऊ न, समात न।
ल भाइ, तिमी पनि खाऊ।
अनि सुन, यो भात खाइसकेपछि भाँडा माझेर भोलि माथि ल्याइदियो है।
हस् दाइ, भगवान् हुन्छ भन्थे नि, देखे सहरका मान्छेको पनि कमलो मन हुँदो रहेछ। बिस्तारामा बसेर खाना हुँदैन भन्छ, तर अलि यता बसेर खाउँ।
भिनाजु, औँठी
तिम्रो औँठी होइन?
बेचेन रहेछन् है।
साँच्ची नै दाइ मनकारी रहेछन्। भगवान हुन्छन् नि, यी दाइ हाम्रो लागि भगवानै भएर आए। खाना औँठी खा।
नमस्ते, म तपाईँहरूकै मुना। तपाईँहरूको अत्याधिक मायाको कारणले गर्दा अब हामी हप्तामा दुईचोटि आउँदैछौँ, शनिबार र मङ्गलबार। आशा छ हजुरहरूले यसरी नै माया गरिदिनुहुन्छ भनेर। कार्तिक 27 गतेदेखि हप्तामा दुई पटक सकस आउँदैछ, हेरेर यसरी नै माया गरिदिनु होला। धन्यवाद।